नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ शुभ प्रभात युट्युब च्यानल। यदि तपाईँले शुभ प्रभात युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम सब्सक्राइब गर्न नछुटाउनुहोला। हरेक पल हरेक समय रोचक र नयाँ गतिविधिहरूका साथ उपस्थित हुने गर्दछौँ शुभ प्रभात युट्युब च्यानल मार्फत। नेपालमा यस्तो गाउँ छ जहाँ केटा नपाएर युवतीहरू बुढीकन्या बस्न बाध्य भएका छन्। नेपालमा यस्तो पनि गाउँ छ जहाँ युवतीहरू केटा नपाउँदा वैवाहिक सम्बन्ध राख्न पाएका छैनन्। सुन्दा पनि अचम्म लाग्ने यो विकट गोर्खाको गाउँ हो। बिहे छ न्याक्की कान्छी गुरुङ 29 वर्ष पुगिन्। न घरमा बिहे गर्ने कुरा गर्छन् न त कसैले उनलाई बिहे गरौँ भन्ने प्रस्ताव राख्छन्। अहिलेसम्म उनलाई लगन जुडेको छैन। गाउँमा केटाहरू छैनन्, म मात्र होइन, हाम्रो गाउँमा थुप्रै केटीहरू बिहे गर्ने बेला भइसकेको छ, तर कतिको बिहे नभएर कपाल फुलिसकेको छ। गुरुङले भनिन्, उत्तरी गोर्खाको बिही 6 न्याकमा रहेको करिब 45 घरधुरीको एकै गाउँमा घरपिच्छे जस्तो बिहे गर्ने उमेरका तर नभएका युवती छन्। बिहे गर्ने उमेरका युवतीहरू धेरै हुने युवक पढाइ रोजगारीको सिलसिलामा गाउँ छाडेर जाने भएपछि गाउँमा युवतीहरू बिहे नभएको स्थानीयहरू बताउँछन्। मैले एक कक्षामा पनि पढिनँ, घरमा घाँस दाउरा गरेर बसेँ, केही नजान्ने मलाई कसैले पो बिहे गर्थ्यो र, स्थानीय देवानी गुरुङले भन्छिन्। उनी अहिले 35 वर्षको पुगिन् तर बिहे भएको छैनन्। छिमेकमा एकै घरमा 2-3 जना बिहे नभएको धेरै छन्। म त बुढी भएँ, भर्खरको बिहे गर्ने उमेरका पनि केटीहरू धेरै बाँकी छन्। देवानी अहिले मनास्लु पथ मार्गको बाटो छेउमा होटल गरेर बस्छिन्। अब उनलाई बिहे गरौँ जस्तो पनि लाग्न छाडिसक्यो। लगन जुरेर कर्मकाण्ड नलेखेको होला नि, उनले भनिन्। बिहे गर्न कसलाई पो मन हुँदैन र? मसँगैको र बिहे हुन बाँकी साना पनि थुप्रै छन्। 6 वर्षअघि आमाको मृत्यु भएपछि उनी भाबिल भएर घरबाट निस्किएका थिइन्। खेतीपाती र घर धन्दा बाहेक केही नजानेको उनी पेवामा होटल व्यवसाय गरेर बसिरहेकी छिन्। न्याकका स्थानीय अहिले पनि छोरालाई सहर र छोरीहरूलाई गाउँमै राख्ने गर्दछन्। कतिपयले छोरीलाई पढाउँदैनन्। पढ्न रोजगारीको सिलसिलामा सहर झरेका युवाले गाउँमा केटी बिहे नगर्दा थुप्रै युवतीहरू बिहे भएको छैनन्। अहिले गाउँमा युवतीहरू र बिहे नभएका महिलाहरूको सङ्ख्या धेरै छन्। अन्यबाट त्यहाँ युवती बिहेबारी गर्न युवक पुग्दैनन्।